यहाँ चाहिँ विवाद भयो।
भित्र लाग्यो भने अगाडि बाहिरको मान्छेको टाउकोमा कसरी लाउँछ भन्नु त ल। हाम्रो नि कमन सेन्स हो, फुटबल खेलेको मान्छे हामी पनि। दुईवटा गेममा यस्तो गरिदिनु भएछ रेफ्री। ल, त्यो पनि तपाईँहरू त अहिले रेफ्री भएपछि तपाईँहरू खेल्ने बेला हामीले त्यस्तो गरे तपाईँहरू कति रिस उठ्छ? के गरेर हामीलाई इन्टिमिडिएट जाने हो, बास के हो के?
छोड्दै।
के होला नि?
iPhone 16 Pro Max। अनि यो धेरै बोल्छ क्या, धेरै किचकिच गर्छ आजभोलि। त्यसको लागि चाहिँ माउथ गार्ड। हेलो नमस्ते अनि गुड मर्निङ सबैजनालाई। आज चाहिँ मेरो बुढीको स्पेसल दिन, आज चाहिँ मेरो श्रीमतीको बर्थडे हो।
Happy birthday.
सो आज हामी चाहिँ पूजा गर्न जाँदैछौँ तालबराई मन्दिर। अब उसले पहिला नै भाकल राखेको थियो, अब यसरी गएर यसो दर्शन गरेर मात्रै आउने हो यसलाई। मुन्नी के भन्न छ? के भन्न?
म पनि जान्छु।
त्यो होइन कि अरू भनेको।
म पनि जान्छु।
घर बस तिमी नै। गिफ्ट के हो त नि आन्टीलाई?
म दिन्छु। केक काटेपछि मलाई केक खुवाउनु भन्नु।
केक त खुवाइहाल्छ नि तिमीलाई। 30को केक खुवायो भने
बर्थडेको।
ल अब चाहिँ यहाँबाट लाग्छु, अब उतै मन्दिरमा गएर भेटौँला। मिलेसम्म म यसो भ्लग गर्छु त्यहाँ पनि, नत्र सिधै। अनि अर्को कुरा आज चाहिँ एमएम सेभेनको चाहिँ स्टार एफसीले स्टार एफसी प्रेजेन्ट फर्स्ट अन्डर स्कुलको गेम अर्गनाइज गरेछ हाम्रो सुनिल भाइ र मोटे भाइले। सो त्यहाँ पनि मेरो टिम पनि सहभागिता गराएको छ एउटा। आज त्यता पनि भेट्नुपर्छ है त। आज स्टार एफसीको पहिलो टुर्नामेन्ट नै हामीले उठाउने भन्ने सोचिरहेछौँ, हेरौँ के हुन्छ होइन। खेलाडी भाइहरू पनि सबै मगाइसकेको छ हामीले, सबैजना डाइरेक्ट फुर्सदमा भेट्नुपर्छ। अनि स्टार एफसी आज तहल्का मच्छ अनि आज त्यहाँ गएर। ल मुन्नी बाई बाई। ल हामी मन्दिर तालबराई मन्दिरको केही पर छ,
सामानभित्रै हो कि?
वहीँ पाउँछ। ल हाम्रो आजको बर्थडे गर्ल, ह्याप्पी बर्थडे।
Thank you.
चाबी खसेँ। अब डुङ्गा चढ्ने अनि त जाने माटोको। यतिलाई 300। पूजाको सामग्री नि किनियो, सेफ्टी गियर पनि लगाइसक्यो हामीले।
एकछिन एकछिन हौ।
अब मन्दिर जाने। ए टिकट कहाँ गयो? टिकट यहाँ छ, टिकट पनि काटिसक्यो। टिकट सिस्टम रहेछ आजभोलि। टिकट सिस्टम गाइजहरू, काठमाडौँ गाइजहरू, केटिएम गाइज यस्तो है। त्यहाँ मन्दिर ए ब्यालेन्सै गर्न सकेनस् त। बस यहाँ बस, आनन्दले बस। पक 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 उठ त, उठ त। उतापट्टि बसेर, उतापट्टि, उतापट्टि, उता उता त्यहीँ बस्यो नि हुन्छ।
यता फर्किने।
ल पहिलोचोटि हेर्नु त डुङ्गा चढेको कस्तो महसुस भयो त? हँ फर्स्टचोटि डुङ्गा चढ्न आएपछि त्यही मगर मनोज भुटी छ सिक्ससँग बिहा गरेर कि तँलाई यत्तिकै फाइदा भयो तँलाई, न त डुङ्गा चढ्न पाउँथिनस् अरे कि। के थाहा प्लेन चढ्थ्यो कि भन्ला जस्तो। फेवाताल पोखराको एक मात्र सान फेवाताल। सबभन्दा पछि आएर अब अगाडि गयो यार केटाहरू यार, हामीहरू यहीँ छ अब। जमजम जमजम जमजम। ए ल फाइनली हाम्रो पाले आयो। कस्तो भयो मुटु सिरिङ्ग भयो? यता भाइ नि भ्लगर रहेछ क्या यार, भ्लगर भाइ। हेलो हेलो हेलो। हिँड्यो टाइटानिक, नेपाली टाइटानिक, मेरो टाइटानिक। ल हामी तालबराई मन्दिर आइसक्यौँ। यो चाहिँ पहिलाको उस हो, अहिले चाहिँ यसलाई पुनः निर्माण कार्य भइरहेको रहेछ। यसको लागि चाहिँ चप्पल लाउनु मिल्छ मिल्दैन? सरी, यो चप्पलको चाहिँ हरि माया लाग्छ किन।
1,80,000को चप्पल हो नि त, ठाउँमा राख्नु पऱ्यो नि। ल तेरो पनि यहाँ राख, तेरो पनि लगभग लगभग झन्डै परेको नि 200 रुपियाँ।
आउन है, म पैसाहरू निकाल्छु। कता हो पैसा गर्ने? उता हुनु कति कता हो पैसा गर्ने?
म त्यहाँ होला नि डाइरेक्ट। मेरो बुढी चाहिँ भित्र पूजा गर्न गएको छ। त्यही हो, यदि कदम कदाचित मबाट केही भुल गरेछु भने मलाई माफ गरिदिनु होला। हे परमेश्वर, सबैको रक्षा गरून्, सबैको रक्षा गर्नुहोस्। र आज हाम्रो टिम MM7लाई पनि जिताउनुहोस् रे कि। आज जिताउनु त अब आफ्नो खेलले जित्ने हो, तर त्यही पनि यसो भगवान्प्रति आस्था होइन, भगवान्ले आएपछि जे नि दिनुहुन्छ नि त।
हामी मन्दिर बनाउने एउटा पवित्र उद्देश्यका साथ चाहिँ अगाडि बढिरहेका छौँ है।
यति राम्री बुढी त दिए होइन फ्यामिली।
हजुर, यहाँहरू पनि यस मन्दिरमा दर्शन गरी सँगसँगै यस मन्दिरको भौतिक पुनर्निर्माणको लागि सहयोग गर्न चाहनुहुन्छ भने पनि आउन सक्नुहुन्छ है।
पहिला चाहिँ मन्दिर उतापट्टि थियो, अहिले चाहिँ त्यो चाहिँ फेरि बनाउनु लागेको रहेछ।
शुद्ध मन पवित्र उद्देश्यका साथ हामी तालबरे मन्दिरको यो पुनर्निर्माणको कार्य अगाडि बढिरहेका छौँ।
अनि त्यही भएर चाहिँ अहिले चाहिँ यता सिफ्ट भएर रहेछ मन्दिर। सो त्यही भएर सबै यहाँ देख्न सक्नुहुन्छ बारहरू लगाएको छ होइन।
यस मन्दिरको पुनर्निर्माणको लागि यहाँले गोप्य रूपमा रक्षा गर्न सक्नुहुन्छ है।
त्यसको उतापट्टि खास मेन मन्दिर चाहिँ
नाम नभन्ने, जिल्ला नभन्ने, घरको नाम नभन्ने, ठेगाना नभन्ने, यसरी गर्न सक्नुहुन्छ।
उता चाहिँ बन्दैछ, त्यही भएर चाहिँ निर्माण कार्य भइरहेको छ। त्यही भएर चाहिँ अहिले चाहिँ यतापट्टि गर्दो रहेछ कि मन्दिर पूजा।
सके त भगवान पूजा गरौला, नसके भगवान शरण परौला।
अनि यो चाहिँ गणेश मन्दिर भयो यो चाहिँ।
नभए युगयुगबाट।
हुन त अहिले मागेर केही पाउने हुने केही होइन, त्यही नि मनको सन्तुष्टि हो। भगवान्ले जे दिनुपर्ने हो पहिल्यै दिइसक्यो, पहिल्यै लेखेर आइसकेको छ। अब अहिले भगवान्लाई अब दुईवटा नरिवल मिठाई सिठाई धुपबत्ती चलाएर मक्ख बनाएर अब हुनेवाला केही छैन होइन। जे जे हुनुपर्ने हो यताउता सबै भइसक्यो, सब लेखेर आइसक्यो। अब अहिले भगवान्लाई फकाएर केही सकिनेवाला छैन भगवान् होइन। हेरौँ, सबजनाले आफ्नो इच्छाहरू मागिरहेछ, सबैलाई राम्रै होस्। तर त्यसै गरी आजको पूजा पनि सुसम्पन्न भयो। अब जाने बेला चाहिँ जुन बोटमा गयो नि हुन्छ, अहिले दिन्छु बेलुका।
टिका लगाएर पैसा दिएको।
अब जाने बेला जुन बोटमा गयो नि हुन्छ है। अब चाहिँ अब आउने बेला जुनमा आयो त्यहीमा जानुपर्छ भन्ने छैन, जुनमा गयो नि हुन्छ। अब चाहिँ यो नेपालको झन्डा हुरुरु, कुनै कसले मुते तुरुरु भन्थ्यो पहिला।
यिनीहरू त लिएर जानुपर्छ पैसा, यिनीहरू सबै
पैसा यो भाँडा लैजाने पाउँदैन।
भाँडा कहाँ लानु पाउँछ त?
हेलो साथीभाइहरू, म भर्खर रेडी भइसकेँ। अब अघि मन्दिर सन्दिर गएर नै आइसक्यो होइन, पूजासुजा गरियो, हल्का विसहरू माग्यो भगवान्लाई, पाउनु त केही होइन। अब मैले अघि नै भनिहालेँ, सबै अब जे जे पाउनु सकेको छ सबै उता लेखेर आइसक्यो होइन, केही छैन। अब मेरो टिमको चाहिँ अब गेम सुरु हुन अब त्यो टाइम छ अरे, अनि दाइ पनि उहाँ कुरेर बस्नुभएको छ। अनि भाइहरूले पनि दाइ हामी आयौँ भनेर फोन गरेको छ। अनि त्यही भएर चाहिँ अब गएर अब गेम खेलाउनुपर्छ। जर्सी चाहिँ यहाँ झोलामा हालिसकेको छु मैले। अब हेरौँ के हुन्छ। अब केटाहरूले जित्यो भने त जितेको ठिकै छ। अनि दाइहरू त्यहाँ दाइ आइसक्नु भएको छ। ल अब डाइरेक्ट फुटसलमा गएर भेट्नुपर्छ है त। ल फाइनली फुटसल पनि आइसक्यो। ल दाइ र मेरो टिम पनि छ त होइन, होइन जितिन्छ। जित्ने हो, जित्ने हो। स्टार एफसी रेफ्री बसेको छु नि भाइहरू, के रेफरी। ल अब भाइहरूलाई भेट्नुपर्छ यहाँ, कहाँ कहाँ गेम हुँदैछ। हाम्रो पनि गेम छ है। I would like to introduce my very known person. Welcome somebody, my guitar connection. ओए कति टिम आयो टोटल? कति टिम आयो?
आउँदैछ।
हाम्रो टिमको कति बेला हो?
अब
MMA 7 रे के राखेको त नि यो? अनि MM7 पो रे, MMA 7 रे।
हजुरले त राखेको त दाइ, ए काटिम्ला नि त ल, भइहाल्यो नि।
के भन्नु छ मोटे?
मगर मनोज आले हो क्या खास।
आजको अर्गनाइजर त हो होइन, तर सुन्नु के भन्नु हो?
केही भन्नु छैन, दाइहरू आइदिएछ, खुसी लाग्छ।
अब दाइहरूलाई जिताउँछ कि भाइले।
टिम इन्ट्री कति हो त नि हामीलाई?
2000 सबलाई फेयर हो क्या।
मासले 2000 भन्दा त लात्ताले हान्छु मासले।
सुन्दाइसँग कुरा गर्नु होला,
50%मा त होइन मा मेन अर्गनाइजर। म त दुई चार शब्द भन्दैन त, दुई चार शब्द कति भयो त, धेरै भन्दा नआएको भ्लगमा।
त्यो झन्डै गोल हाल्नु धेरै भयो है। 1K पुग्यो, धेरै धेरै धन्यवाद है। मनोज दाइले पार्टी दिएछन् है, सबले कमेन्टमा लेखिदिनु होला।
मासले। अनि रेफ्री के होला नि यार? ओ रेफ्री, ओ हेलो रेफ्री, यो झ्याली यो फेयर भएन, यो फेयर भएन। अनि आइजकको गेममा चाहिँ आइजकको टिममा चाहिँ को बस्छ त नि रेफ्री? आइजकको ए दुईजना फेयर हुनु पऱ्यो, फेयर। ए मासले हाम्रो 11 बजी भनेको नि game टाइम
हो त यार, Nepali time now wait 15 minute. कसको हो यो? के आएको त नि यस्तो यार।
आफ्नै मोबाइललाई कसको मोबाइल भन्छ मासु। अनि के हो त नि हाम्रो 11 बजी भनेको माया त भएन नि त मासु।
अब just wait 20 minute please.
20 minutes sure हो?
This is Nepal, you have to wait.
हाम्रो गेम कति बेला हुन्छ?
Please number
यो के
के अब कति सोध्छस् के, भर्खर पनि कसले सोधेको
मलाई भनेन त भन्नु न दाइ।
आजै हो कि
आजै हो कि सबै?
4 बजीसम्म सबै यो ट्रफी नै उडाइदिने।
ट्रफी नै उहाँ कानमा यसो कान गोटाउन हालेपछि हराउला त कान। यो 0-0 बनायो नि त अनि दुम्बा।
ओके बस।
2 बनाए म्यास।
कता गयो सुनिल दाइ?
ल के हो पैसा त आमा झोलैभरि छ त, झोलामा छ मोटो यसरी आ गर्ने, यता हेर्नु, यता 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 हेर्नु, यसरी हेर्नु, यता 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 यता। ए ल ल, हाम्रो टिम पनि क्वार्टर फाइनलमा पुगेको छ प्रोटेस्ट लागेर है। हाम्रो अपोनेन्ट टिमले चाहिँ प्रोटेस्ट लागेर खेलाएको रहेछ, त्यही भएर हामीले जितेर चाहिँ हामी चाहिँ अहिले क्वार्टरमा छ। अहिले जितेपछि ट्याक्क सेमीमा पुग्छ हामी।
आजक चाहिँ हामीहरू सबै हुनुपर्छ, पोटस हालेपछि ट्याक्क डकुमेन्ट यताउति हेरेर त्यस्तो
के भन्नु छ मोटे अरू?
MM7ले जित्नुपर्छ, MM7ले।
चोस् ल चोस्।
1K subscriber भ्लगले जित्नुपर्छ।
ल। हल्का विवाद भयो तर हामीले जिते, हामी सेमी फाइनलमा पुग्यो। हामी सेमी फाइनलमा पुगेको छ। ल बारमै लाएर आयो। यहाँ चाहिँ विवाद भयो।
भित्र लाग्यो भने अगाडि बाहिरको मान्छेको टाउकोमा कसरी लाउँछ भन्नु त ल। हाम्रो नि कमन सेन्स हो, फुटबल हेरेको मान्छे हामी पनि। दुईवटा गेममा यस्तो गरिदिनु भएछ रेफ्री। खेलेको मान्छे ल रेफ्री खेलेको मान्छे। तपाईँहरू खेल्ने बेला हामीले त्यस्तो गरे तपाईँहरूलाई कति रिस उठ्छ? के गरेर हामीलाई इन्ट्री लिएर जाने हो, के हो के?
कस्तो एन्ट्री हो भाइ?
छोड्दै म त त्यो हाँसत नहाल्न।
के हो त नि?
गेम भइसक्यो, रेफ्रीले डिसिसन दिइसकेको।
त्यही भनेको हामीले नि दाइ हेर्नु न, हामीले नराम्रो भनेको होइन नि त, हामीले जे हो त्यही नराम्रो के भनेको के गरेको भनेको त्यस्तो
भाइ अब रेफ्रीले जे देख्यो त्यही हो कि एकचोटि भिआर देखा ल म हामी मान्छौँ।
होइन, तपाईँहरू सुन्नु न, सुन्नु, तपाईँहरू
रेफ्री जे छ नि त्यही हुन्छ कि भाइ नेपाल
जे भए पनि हाम्रो अपिल त गर्नु होइन, तपाईँ राम्रो हेरेर हामीले तपाईँहरूको टिम
देखा नि त, भिडियो देखा नि त, सेभ भएको भिडियो देखा माने कसलाई देखा न।
सिसिटिभी हेरिदिउँ न। सिसिटिभी होइन, सिसिटिभी छ है, सिसिटिभी हेरिदिउँ न।
ल लिएर आइदिनु त। त्यो रेफ्रीले जे भन्यो त्यही त हो अब हुने। अँ त नि।
होइन ल दाइ, हाम्रो हात भयो।
कहाँ हाम्रो टिमको रेफ्री हो नि?
हाम्रो नि दाइ, त्यत्रो खेलेपछि त त्यहाँ दाइ हाम्रो चोखो दिनु हो। हामीले केही भनेन नि त त्यतिखेर। हामीले केही नभएको भनेको त्यतिखेर हामीले त्यही गरेको के त गोल मान्दैन नि त तपाईँहरूले, त्यही भएर हामी पनि एग्रेसिभ भएको हो नि त दाइ। कहाँ त्यसरी गर्न पाउने त नि।
रेफ्रीले जे देख्यो त्यही त दिने हो।
त्यो ऊ दाइ भिडियो बनाएको त उताको सपोर्ट दिइरहेछ। अनि
मेरै टिम हो क्या, मेरै टिम हो।
तपाईँले उताकै त्यो रेफ्रीसँगै बोलेर ओइ यो त भित्रै थियो भनिरहनु भएको।
त्यसले मलाई सोध्यो, मलाई सोध्यो, मैले त मेरो टिम हो, मैले त भित्रै छ भन्छु नि। ल कस्तो होला ल, त्यसले त गोल हो भनेर त्यसले बजाएको नि सिटी पहिला। सिटी बजाएको त्यसले। ऊ त्यसलाई सोध, ऊ त्यसलाई सोध, बोलाएर सोध। मैले केही भनेको छैन होइन, तँ जा बोलाउ त्यसलाई, बोला त्यसले बोलाएर सोध। होइन होइन, मैले अँ भनेको छैन। यहाँ चाहिँ विवादै विवाद हो। गोल हो भाइ?
हजुर।
गोल थियो कि थिएन? देखेन तिमीले होइन? ओए तैँले मलाई सोधे, ओए सुन्न भाइ, तैँले मलाई सोधेको थिएँ अनि मैले अँ त्यसो यसले सिटी बजाइरहेको छ पहिला।
हेर्नु दाइ, तपाईँहरू आफ्नो आफ्नै हो, मैले तपाईँलाई के तपाईँलाई नराम्रो भने होइन, यहाँ रेफ्रीको साइडमा बसेर यस्तो भिडियो सिडियो बनाएर अनि यो उसो हो भनेर भन्नु छुट्टै होइन त, रेफ्री त आफू बोल्ने नै होइन नि कोहीसँग नि, प्लेयरसँग नि त बोल्ने होइन कमसेकम।
यो मेरो त म त भिडियो यसले मसँग कतिखेर बोल्यो त नि यो?
बोल्यो भिडियो त्यहाँ हेर्ने अघिको भिडियोहरू
ल हेरौँ न त, ल हेरौँ, ल हेरौँ, हेर्ने हो?
कहाँ यस्तो भन्न पाउँछ?
सबै छ यो।
हाम्रो नि 2000को हो नि त पैसा त, हामी पनि त्यसै जित्ने भनेर आएको, हामी पनि दिएकै छैन कि कसम भनेर सिट्टी नि बजाएको छैन। मा कसम सिट्टी बजाए म नाङ्गै गोल भइसकेपछि उताको गोल यस्तो गरेपछि गोल। ओए तँलाई थाहा छ त शरण भाइ, तँलाई थाहा छ यहाँ।
ओए बोल्न, ओए तरुनी, ओए ढुक्क बोल्न, के भयो? गल्ती छैन हाम्रो यहाँ, गल्ती भएको डराउने किन डराउने र हामी लोग?
गोलो भने भ्याइयो के।
कहाँ कहाँ हामीलाई हाफ धरी चाहियो, हाफ इन्ट्री फी धरी चाहियो हामीलाई।
तिमीहरू कति गेम खेल्यो?
हामीले एक गेम खेलेर यहाँसम्म पुगेर फाइनलै जित्छु भनेर आएको हामी।
तँ एक गेम खेलिस्, अरूहरू त दुई गेम खेल्यो होला नि।
को त्योहरू नि एक गेमै खेलेको, खेलेकै दिएन हामीले।
दुई गेम, दुई गेम। दुई गेम हो।
त्योहरू त भर्खरै हामीसँग खेलेको। अझ त्यो पूजा नानी कति ठुलो थाहा एज त्यसको।
एज होइन, ल हाल्न पोटस हाल्न त।
हामी खेल्ने बेला होइन भाइ भाइ रे लो, अन्डर 10 क्लास खेल्न चाहिँ भाइ भाइ रे, कहाँ खेल्न आएको त पोटस कति हो पोटसको इन्टरभ्यू?
पोटस हाल्न त, पोटस हाल।
पोटस एउटाको हालेको 500 हो।
500। यहाँ त के लुट्न हामी त यहाँ डुब्न आएको के अरे त्यस्तो गर्नु साइडको आन्सर। दाइ हामीलाई हात्ती बहिनी चाहियो इन्ट्री ढुक्क। कहाँ त्यस्तो त हुँदै हुन्न नि दाइ।
हामीले हालेको।
हाम्रो कन्ट्याक्टमा के
हेर हामी पनि खेलेको भाइ, सुन, हामी पनि खेलेको, खेलेर हामीले नि 5जनालाई 6जनालाई पोटस हालेको हामीले।
पोटस हाल्ने हो र के हामीले डुबिसक्यो 2000 त्यत्रो एक 500 हालेर अर्को पालि पनि त्यस्तै गरिदियो भने त हामी डुबेन फेरि।
होइन, हामीले 2500 हालेको, हामीले 7 6जनालाई हालेको।
ल दाइहरू गयो होइन, तर त्यो त गोलै थिएन नि त भनेको।
रेफ्री भाइले गोल दियो, त्यो दुईजनाको रेफ्री कल हो क्या, दुईजना।
मलाई त सोधेको छैन है, मलाई सोधेको छैन है फेरि।
रेफ्रीबाटै उताको रेफ्री बस्नु यताबाट होइन, त्यही उताको चुप चुप थियो के।
मलाई सोधेको छैन यसले। ए आफ्नो एङ्गल जसले देख्छ त्यसले उस गर्ने हो नि त।
होइन हामी गोल तर यो त अनफेयर भयो नि त, त्यो भनेको हामी हारेको मतलब छैन भनेको के।
रेफ्री किन त बस्छ त नि दुईजना?
फेरि गेम हेर्नु भन्दा पेनाल्टी गरिदियो अनि सकियो।
होइन, जितेको टिम त कहाँ मान्छ त नि फेरि।
दाइ हामी हारे नि हामीलाई मतलब छैन त नि, ल पैसा गयो होइन, तर फेयर तरिकाले हामी पनि सेटिस्फाई रेफ्री भएपछि त प्लेयरहरूलाई पनि सेटिस्फाई गर्ने हो नि त। अनि कहाँ अनि इन्ट्री फी त्यत्रो दिई दिई गरिरहेको छ हामी पनि। हामीलाई दाइ होइन
बाहिर आइज, भित्र छोड्छु, भित्रको टाइम भ्याइयो कि।
हेलो गाइज, फाइनली म घर आइसकेँ र टिम MM7 FC चाहिँ सेमी फाइनलमा प्रवेश गरेको छ र सेमी फाइनलको खेल भोलि हुने भनेको छ। हाम्रो स्टार एफसीका आयोजक हाम्रो सुनिल गुरुङ र निराजन राणा मगरले चाहिँ सेमी फाइनल भोलि स्पोर्ट्स क्यासलमा हुने भनेर जानकारी गराइसकेको छ। सो हामी चाहिँ अब भोलि जान्छौँ। विभिन्न विवादहरू देखिसक्नुभयो अघि होइन, विवादहरू भइरहेको छ, त्यस्ता कुराहरू भइरहेको छ, ठिकै छ, it's okay. र अनि आज मेरो श्रीमतीको बर्थडे, त्यो भएर चाहिँ मेरो साली बहिनी बुढी सबै काममा लागि परिरहेको छ र मेरो भान्जी चाहिँ यहाँ डिस्टर्ब गरिरहेछ, यहाँ डिस्टर्ब गरिरहेछ। तिमी डिस्टर्ब गर्ने हो मामालाई? मामा भन्दै उता को भान्जी? को हो? को हो? मामा। ल मेरो बहिनी, मेरो साली, श्रीमती। केक त दुई दुई पिस छ आज चाहिँ। आमा यहाँ त के हो, गोर्खे चटनी भनेछ, घरि के भनेछ, आमा रोस्ट भनेछ, के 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 के। ल सो एकछिनपछि भेट्नुपर्छ है त। ल सालीहरू, दाई, सालुहरू पनि आउँछ भनेछ, अनि फुच्ची बहिनी पनि आउँछ, एकैछिन त्यति बेला भेट्नुपर्छ है त। Bye bye. ल एउटा भान्जी, यता छोरो, हेर त, ओहो के गरे हो?
लाउनुहोस् भन दिदीलाई।
आम्मा गर न, आम्मा गर। तिमी आम्मा यसरी आम्मा हो।
ब्रिचन ए दाइ, बाथालाई देऊ नि त यता।
काट्दैन ऊ बाफेले।
ब्रिचन।
बाफे लाउनु गर जाऊ।
यता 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 यहाँ।
सुनेको छैन तपाईँको कुरा। बाफे लाउनु।
बाथेलाई ल्याऊ, मामालाई देऊ, मामालाई। ए भान्जीले दियो। ल अब ब्रिसनले देऊ, ब्रिसन। ए ल फेरि खोस्यो अर्कोले, अर्कोले खोस्यो फेरि। ल आजको हाम्रो रेसिपी यो चाहिँ चिकन रोस्ट, के हो यो? भात, दाल, रोस्ट खोज। यहाँ बन्दैछ हाम्रो बङ्गुर बाङ्गुर चिकन ग्रेभी, पापड, गोर्खे चटनी। ओ my God, आज चाहिँ खत्रै होला जस्तो छ। आमामामा। यहाँ चाहिँ के थियो अरे? ए फान्टा पनि आइसकेको छ, पेर कोक चिसो चिसो खासै खाइनँ, त्यही पनि आएको छ। ल माथि चाहिँ ठाउँ नभएर चाहिँ फेरि यहाँ स्पेस नभएर चाहिँ दाइले चाहिँ यहाँ आफ्नो तरिकाले, दाइ पनि फेरि खाएको गयो दाइ, फेरि जिन्दगीको मजै खट्टे भन्ने कुरो, जब 20 दिन चल्ला के खाने हुन्छ दाइले चाहिँ यहाँ। दाइ के अरे त्यो के अरे तिन पानी, तिन पानी खसीको हेकुला पुरा चिज चिज चिज।
तिन पानी खसीको, पुरा चिज हो क्या, रातो पुरै तिन पानी खसीको नभए रातो रातो हुँदै हुँदैन।
आमा अन्त जब 20 दिने चल्ला खान्छ कोही दाइ भन्नु नि दाइ, हो कि भन्नु न?
पुरै ह्याकुला मिसाएर। 20 दिन चल्ला खाने हो।
दाइले फेरि खाने अर्ग्यानिक यहाँ आएको छ।
पोकाएको होइन क्या त यो तोरीको पेलेको आँखा अगाडि पेलेको तेल अर्ग्यानिक मा कसम।
अगाडि अर्ग्यानिक।
यो के भन्न चाहनुहुन्छ दाइ अरू कुरामा? दाइले यस्तो यस्तो खान्छ र पो अनि ट्याक्क अनि 2.5 किलो 2.5 किलो माको 7 किलो 15 किलो 17 किलो 17 किलो उचालेर ट्याङ्का ट्याङ्क देखेर भाइको माको 5 किलो पनि सकेको छैन फेरि।
केही छैन यस्तो।
ए दाइले फेरि दाइको डाइलग के दाइ? खानु पाउनु के छैन बिरालो काट्ट के
भने जस्तो कि हुनु पाउनु केही होइन, बिरालो काट्नु भने जस्तो एउटा भन्थ्यो कि हुने के पनि होइन अरे, लाला यो बिरालो को भनेको थियो कि।
त्यही हो। ल अब दाइले चाहिँ यहाँ बनाउँदै गर्नुहुन्छ। अब यो बन्न साथ अब केक चाहिँ काट्ने कार्यक्रम हुन्छ होइन, किनकि माथि सबै आत्तिसक्यो, सबैजना कुरेर बसिरहेको छ। केक काट्ने पनि ढिलो भइसक्यो, लगभग लगभग घरमा 8 ठोकिसक्यो। लगभग लगभग अब चाहिँ छिटो पकाएर चाहिँ हामी चाहिँ केक काट्नतर्फ लाग्छ है त। Bye bye. ल अब हाम्रो ह्याप्पी बर्थडे सुरु हुन गइरहेको छ। हजुर पागल हो कि ल ल यहाँ चाहिँ हाम्रो पहन दाइ आउँदैछ कि। ल मेरो सबैको इन्ट्रोड्युस गर्दै मेरो साली, मेरो बुढी, मेरो बहिनी र भान्जी, भाइ, के अरे छोरो, यता छोरो, यता सालो, सालो, साली, बहिनी, बहिनी, म, दाइ भाउजू कहाँ जानुभयो? Happy birthday to you, happy birthday to you, happy birthday dear Thuli Gurung, happy birthday to you. ल दर पनि दर आज 9 गते दर पनि आज दर खाने दिन पनि हो, चेलीबेटीलाई दर खुला जस्तै नि भयो ल होइन। ल सबै एकैचोटि भयो क्या। भाउजू बाली हाल्यो कि फेरि त्यो मोमबत्ती पग्लेर वहीँ तलै पुग्नु लागिसक्यो, बाली हालेछ फेरि, त्यही भएर क्या अनि पड्काइदिइहाल्यो अनि।
कति किन बोलेन?
ल ट्याक्क तिमीले मनलाई टक्क टिका सिका लगाइदियो, टक्क खानिदेऊ गिफ्ट अहिले महँगो अब भिआइपी गिफ्ट के के ल्याइरहेको छ है।
ह्याप्पी बर्थडे मेरो श्रीमती।
ल ल ह्याप्पी बर्थडे। ल
ल
बहिनीले आधी खाने, बहिनीले खानु न अर्को बहिनीले।
धेरै मोटाइसक्यो अब खानु।
ल छिटो।
के होला नि?
iPhone 16 Pro Max। अनि यो धेरै बोल्छ क्या, धेरै किचकिच गर्छ आजभोलि, त्यसको लागि चाहिँ माउथ गार्ड
त्यही भएर घर।
ल ल त्यति मेरो तर्फबाट त्यति शिव खुली त यो खानु पाउनु केही छैन, खानु पाउनु केही छैन, बिरालो काट्छ भने जस्तै।
त्यही हो। ए भाइ, म त खत्रै ल्याएछु क्या भाइ, म त धेरै अफिस आजै क्या होला त्यो भाडा
अनि त्यो अर्को दिन कुनै दिन हुन्छ ल, गाह्रो नमान है।
हो। ठिक छ।
सो हेलो गाइज, फाइनली आज बर्थडे पनि सकिसकेको छ, मेरो श्रीमतीको बर्थडे सकिसकेको छ। अनि त्यसपछि त्यही हो, सालीहरू, सालो बाबुहरू, बहिनी सबैजना घर गइसक्यो। म चाहिँ बाहिर बसेको छु, बुढी चाहिँ गुनासो पुगिरहेको छ, तपाईँले मलाई यस्तै बिजत गर्ने, गिफ्ट पनि नदिने, बिजत गर्ने भनेर भनिरहेको छ। ठिकै छ, त्यही हो। अब आज अब साली पनि अब आज फेरि भेराइटी भेराइटी खाइएछ, चिकन, कुखुरा, बङ्गुर, खसी, पेटभित्र गुटुङटुङ, तिनजना गएर वार चलिरहेको छ भित्र, रातभरि माको पाप्दै सुत्ने सबै।
केक नि के
छेपारो करायो भने चाहिँ सत्य हुन्छ भने गुडुङडुङ यहाँ गोर्खे चटनी सट्नी सबै मिक्स कट्याएर पुरा वार चलिरहेको छ भित्र, गुडुडुडुङ गरिरहेको छ बेला बेलामा। अब सालीको भर्खर टोइलेट, अब मेरो पालि हो, त्यसपछि फेरि यसको, अनि फेरि अर्को ए आएसम्म आज वार छ भित्र गुडुङडुङ।
मलाई एक घन्टापछि त्यो खानै सकेन काशीले।
कुखुरा र बङ्गुर लड्छ होला सुरुमा, अनि त्यसपछि ए खसी र बङ्गुर लड्छ होला, खसीले जित्छ होला, अनि त्यसपछि फेरि कुखुरा र काँचै खान्छ। फेरि आइसक्यो, गुडुडुडु भइसक्यो। ल यति भन्दै सबैजनाले जति पनि सबैजनाले भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट देखाउनु भयो, सबैजनालाई सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यति भन्दै आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु। हस्त मगर मनोज 46 Bye bye.